समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
साथीहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। सबैभन्दा पहिला नववर्ष 2075 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु म रोबर्ट घिमिरेको तर्फबाट अनि समाचार पार्टी होल युनिटको तर्फबाट पनि यहाँहरूलाई नववर्ष 2075 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दछौँ। 2074 सालमा हुन नसकेका काम 75 सालमा अवश्य हुनेछ र तपाईले आँटे ताकेका काम पनि पुरा भओस् भन्न चाहन्छौँ। आज मिति विक्रम सम्वत 2075 साल वैशाख 2 गते आइतबार, इस्वी सम्वत 2018 अप्रिल 15 तारिक, नेपाल सम्वत 1138 विरोधकृत संवत्सर उत्तरायण वसन्त ऋतु, श्री शाक्य 1940 वैशाख कृष्ण पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजोका राशिफल कस्तो लागिरहेको छ, आजको राशिफल कस्तो रहनेछ, कस्तो लाग्यो तपाईलाई तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ र तपाईको स्वास्थ्य स्थिति के कस्तो छ कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि हामीले 2075 साल वैशाख 1 गतेबाट हामीले राशिफलको अगाडिको थम्बनेल पिक्चर पनि चेन्ज हानेका छौँ, चेन्ज गरेका छौँ। त्यो तपाईलाई के कस्तो लागेको छ त्यो पनि कमेन्ट गर्नुहोला। त्यस्तै आजको राशिफल सुरु गरौँ। सुरुमा मेष राशि। बाहिरी वातावरणको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आई दैनिक कामहरू प्रभावित हुनेछन्। विदेशबाट सञ्चालित निकाय तथा संस्थाहरूमा काम पाउने तथा पदोन्नति हुने प्रशस्त सम्भावना रहेको छ। लामो दूरीको उपलब्धिमूलक मनोरञ्जनात्मक तथा व्यावसायिक यात्रा हुनेछ। विदेशमा बसेर समय तथा रुपियाँ पैसा लगानी गर्नेहरूले प्रशस्त आम्दानी गर्ने योग रहेको छ। आफ्ना साथीभाइ तथा अग्रजका सही सुझावले एक दुई कदम अगाडि बढी प्रगतिको पथमा लम्किन सकिनेछ। प्रेम प्रसङ्गमा एक अर्काबीच कुरा बाजिए पनि अन्तत एक अर्काको भावना बुझेर अगाडि बढ्न सकिनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। त्यस्तै वृष राशि। विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिने चिन्ताले सताइरहनेछ। कामहरू समयमा सम्पादन नहुने तथा व्यापार व्यवसायमा नाफा कमाउन निकै सङ्घर्ष गर्नुपर्नेछ भने सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने पति पत्नीबीच अनावश्यक विषयमा विवादको सिर्जना हुनेछ। आम्दानी भन्दा पनि खर्च बढ्ने हुनाले आर्थिक व्यवस्थापन गर्न कठिन हुनेछ। खराब साथीहरूको सल्लाह मान्दा कामहरू बिग्रिने सम्भावना रहेको छ भने बेलैमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी सानातिना समस्याले पिरोल्ने भए पनि दैनिक कामकाजमा खासै असर पर्ने छैन तपाईँ वृष राशि हुनेहरूका लागि। त्यस्तै मिथुन राशि। चुनौतीहरूको सामना गर्दै लगनशील भएर काम गर्दा सफलता चुम्न सकिनेछ। अध्ययन अध्यापनमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै अग्र नतिजा हात पार्न सकिनेछ भने प्रणय सम्बन्धमा एक अर्कालाई विश्वास गर्दै अगाडि बढ्न सकिनेछ। बुबा वा बुबा सरहका मानिसबाट सहयोग हुनेछ भने पैतृक सम्पत्तिको प्रयोग तथा परिचालन मार्फत मनज्ञ धन सम्पत्ति कमाउन सकिनेछ। फरक शैली अपनाएर गरिने कुनै पनि व्यापार व्यवसायबाट प्रशस्त आम्दानी गर्न सकिनेछ। नयाँ काम पाउने तथा नोकरीमा पदोन्नतिको प्रशस्त सम्भावना रहेको छ तपाईँ मिथुन राशि हुनेहरूका लागि। त्यस्तै कर्कट राशि। परिवार तथा आफन्तजनहरूलाई समय दिन नसक्दा मनमुटावको अवस्था सिर्जना हुनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने हुँदा मनमा चिन्ता पैदा हुनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न बढी नै समय खर्चिनु पर्नेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ भने झन्झटिलो यात्रा हुन सक्छ, ध्यान दिनुहोला। कामहरू बिग्रिने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा कमीको महसुस हुनेछ। प्रशासनिक कामकाजमा झन्झटिलो प्रक्रिया अवलम्बन गर्नुपर्नेछ भने सेवा प्रवाह गर्नेहरूले समयमा तपाईको काम नगर्दिनाले महत्त्वपूर्ण अवसरहरू गुम्नेछन् तपाईँ कर्कट राशि हुनेहरूका लागि। त्यस्तै सिंह राशि।
माया प्रेममा मन परेको मानिससँग घटपट भए पनि मित्रताको बन्धन भने चुडिने छैन। घर परिवारमा आउने समस्याले व्यापार व्यवसायमा लगानी गर्ने वातावरण खस्केर जानेछ। सङ्कट व्यवस्थापनको लागि चलिएका कदमहरू निर्धक्क हुनेछन्। रुपैयाँ पैसा लेनदेन तथा सापटे लिने दिने काम नगर्नुहोला। रुपैयाँ पैसाकै कारण साथीभाइ तथा आफन्तसँग मनमुटावको सिर्जना हुनेछ। नयाँ काम गर्नुभन्दा पुराना कामलाई निरन्तरता दिन सकिनेछ भने बैंक तथा वित्तीय संस्थामा गरिएको लगानी फस्टाएर जानेछ। बाटोमा हिँड्दा तथा सवारी साधन चलाउँदा ध्यान दिनुहोला। कुनै पनि बेला अप्रिय घटना घट्न सक्छ तपाईँ सिंह राशि हुनेहरूका लागि। त्यस्तै राशिफलकै क्रममा कन्या राशि। समयमा काम बन्ने हुनाले अन्य क्षेत्रमा लगानी गर्ने वातावरण बन्नेछ। व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ भने व्यापारकै सिलसिलामा रमाइलो यात्रा हुनेछ। पढाइ लेखाइमा खर्चिएको समयबाट भने जस्तो नतिजा हात लाग्ने हुँदा मन प्रसन्न रहनेछ। माया प्रेमको गाँठो कसिलो हुनेछ भने घर परिवार तथा आफन्तसँगको सम्बन्धमा सुधार भएर जानेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ भने विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफैतिर लोभ्याउन सकिनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। त्यस्तै तुला राशि। विवादित विषयहरू आफ्नो पक्षमा फैसला हुनेछन् भने शत्रुहरू आफै किनारा लाग्नेछन्। आम्दानी भन्दा पनि खर्च कम हुने हुँदा आर्थिक क्षेत्र बलियो बन्नेछ। पुराना समस्याहरू आफै हल भएर जानेछन् भने ऋण रोगबाट छुटकारा पाइनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुँदा आफन्त तथा गुरुवर्गहरूलाई खुसी राख्न सकिनेछ। माया प्रेमका कोपिलाहरू फक्रिएर जानेछन् भने नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउनेछ। आफन्त तथा मावली पक्षबाट सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। खर्च बढे पनि उपलब्धिमूलक कामहरू हुने नै छन् तपाईँ तुला राशि हुनेहरूका लागि। त्यस्तै वृश्चिक राशि। प्रेम प्रसङ्गमा एक अर्काबीच भावना साटासाट गरी समय व्यतीत गर्न सकिनेछ। स्वास्थ्य सम्बन्धी समस्या आउने हुँदा दैनिक कामकाज गर्न गाह्रो हुनेछ। व्यापार व्यवसायमा लगानी गर्ने वातावरण बन्ने भए पनि सोचे जस्तो आम्दानी गर्न निकै समय खर्चिनु पर्नेछ। पढाइ लेखाइमा फितलो उपस्थितिले गर्दा अरूभन्दा पछि परिने सम्भावना रहेको छ। सन्तान तथा छोराछोरीले तपाईँको काममा अधिक सहयोग गर्नेछन्। बौद्धिक कार्यमा सहभागी भई आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ भने सोचे जस्तो पारिश्रमिक नपाउँदा मन खिन्न रहनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनुराशि। व्यापार व्यवसायमा लगानी गर्नु अघि गहन अध्ययन गरेर मात्र काम सुरु गर्नुहोला। समय मध्यम रहेको छ। विशिष्ट योजना कार्यान्वयनमा आफ्नै भन्नेहरूले असहयोग गर्नेछन्। आफन्त तथा आमासँग विवादको सिर्जना हुनेछ भने कृषि तथा पशुपालन व्यवसायमा भने सन्तोषजनक आम्दानी हुनेछ। साँझ पखको समय राम्रो रहेकाले पढाइ लेखाइमा उत्कृष्ट नतिजाको साथ अग्रस्थानमा तपाईँको नाम आउनेछ। चल अचल सम्पत्तिको प्रयोग मार्फत आम्दानी बढाउन सकिनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ तपाईँ धनुराशि हुनेहरूका लागि। त्यस्तै मकर राशि। परिवारमा लामो समयदेखि भेटघाट भएका मानिससँग भेट्न पाउँदा आत्मीयता भाव आर्थिक रूपमा एक कदम अगाडि बढ्नेछ। छोटो दूरीको उपलब्धिमूलक यात्राको तय गर्न सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा मन जाने हुनाले परिणाममुखी नतिजा ल्याउन सकिनेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउनेछन् भने विवादित विषयहरू समाधान भएर जानेछन्। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। त्यस्तै कुम्भ राशि। समयमा काम नबन्ने हुनाले आय अर्जन घट्ने तथा सापट्टि लगाएका रकमहरू समयमा फिर्ता हुने छैनन्। व्यापार व्यवसायमा लगानी गरे पनि आम्दानी कम हुनेछ। आफन्त तथा घर परिवारमा मानिसबाट सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। पढाइ लेखाइमा तपाईँको नाम अग्रस्थानमा आउने हुनाले थप हौसला बढ्नेछ। बोलीको प्रभाव घट्ने तथा कर्म क्षेत्रमा तपाईँको कामको आलोचना हुनेछ। पारिवारिक माहौलमा दिन बित्ने तथा अतिथिको रूपमा सत्कार पाइने योग रहेको छ तपाईँ कुम्भ राशि हुनेहरूका लागि।
त्यस्तै राशिफलको अन्त्यमा मीन राशि। सुन्दर पहिरनमा सजिएर अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ भने सुन्दर तथा विलासी वस्तुको उपयोग गर्न पाइने हुँदा मन प्रसन्न रहनेछ। कला, साहित्य तथा सृजनात्मक क्षेत्रमा लगानी गर्ने अनुकूल वातावरण बनेर जानेछ भने समयअनुसार आफ्ना विषयवस्तुको उठान गर्न सके आर्थिक रूपमा सम्पन्न हुनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ रहने तथा प्रशासनिक क्षेत्रमा सम्मानजनक उपस्थिति रहनेछ। पढाइ लेखाइमा अरूलाई निकै पछाडि पारी अगाडि बढ्न सकिनेछ भने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराई अगाडि जान सकिने हुँदा आफन्तहरू खुसी रहनेछन् तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, हामीले प्रस्तुत गरेका राशिफल तपाईँलाई के कस्तो लागिरहेको छ? आजको राशिफल के कस्तो लाग्यो? कृपया तलपट्टिको कमेन्ट बक्समा सकारात्मक कमेन्ट गर्नुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै अन्त्यमा पनि नयाँ वर्ष 2075 सालको हार्दिक मङ्गलमय शुभकामना। तपाईँको दिन शुभ रहोस्, सुखद बितोस्। भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्यो भने सफलता तपाईँको पक्षमा पर्नेछ भन्दै आजको राशिफलको श्रृङ्खलाबाट म रोबोट घिमिरे बिदा हुन चाहन्छु। सूचना प्रवाहको बलियो आधार समाचार पार्टी डट कम हेर्दै गर्नुहोस्। नमस्कार।